मर्निङ। बिहानको 5 बजेको छ। हामी चाहिँ सनराइज हेर्न जानलाई रेडी भइसकेको छौँ। अब चाहिँ हामी सारङकोट जाँदैछौँ। गाइजहरू, के छ हालखबर?
के हो र दोस्राले गाइज नै खै।
घाम हेर्नु भनेर एक राति राति उठेर फिल्म।
घाम देखा अरे
बाटोमै घाम निकालिदिनु लागेको ढिलो गरेर।
1:30 बजी सुताएको, 3 बजी उठाउँछ।
अनि के गर्नु, पाहुना आएको छ है, गफ गर्ने गर्नुभयो।
तर पनि ढिलो गरेर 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 5 बजी घर 5:30मा।
ए ल ल, जसरी भए पनि घाम हेरिन्छ, हल्ला नगर त। यसले त सुत्नु दिएन
घाम बादल लागेको छ, ढिलै आउँछ।
यो त नि 3:30 बजी पसेको।
बादल लागेको छ, ढिलै हुन्छ र।
के गर्नु?
टोइलेटमा। गुड मर्निङ पोखरा। हामी सारङकोट आइपुग्यौँ। अब यहाँबाट हामी सनराइज हेर्न आएको। खै बादल लागिरहेछ, एकछिनसम्म उग्रिन्छ कि। यताबाट अब सनराइज हुँदैछ। अनि यता माथि माछापुच्छ्रे हिमालको टुप्पो अलिअलि देखिँदैछ। अब त घामको नानी बच्चा होइन, बाउ माउ सबै हेरियो,
अब भरे 12 बजी झन् मजाले
सब हेरियो। अब हामी चाहिँ सनराइज हेरेर तलतिर झर्दैछौँ। मजाले त अब के देख्नु, बादल लाग्यो अनि हल्का हल्का देख्न पायौँ। अब चाहिँ घाम चाहिँ मजाले लागिरहेको छ। हजुर, कफी खाने बाबा। हामी आउँदैछौँ नि त। हुन्छ। तपाईँ चाहिँ क्या फासाएर बसिसक्नु भएको है? आमामामा, घुँडा दुख्ने भन्ने मान्छे उकालो पनि हामीभन्दा छिटो हिँड्नुहुन्छ, ओह्रालो पनि हामीभन्दा छिटो झर्नुहुन्छ। ल, यहाँ क्याफेमा बसेर अब हामी कफी खायो अरे झर्नुपर्छ। चक्लेटै खोजेको क्या।
उतैबाट स्वाट।
ल ल, भयो भयो दाइ, भयो।
भयो अब।
म त बटर यो चिज त खान्न हौ।
बाउलाई चाहिँ
हेलो बहिनी, राम्री राम्री भएर कहाँ हिँडेको हामी?
हजुर दिदी, हाई।
दिदी राम्री भएर कहाँ हिँडेको?
पनि छ फोटोको, अनि राष्ट्रिय
खै बहिनीले म्युजियम लान्छु भन्छ।
हामी चाहिँ म्युजियम घुम्नु जाँदैछौँ।
हामी म्युजियम घुम्न जाँदैछौँ। पछाडि बाबालाई पनि देखा, बाबा र यहाँ भाइलाई।
अनि अहिले चाहिँ हाम्रो साथमा कान्छी बहिनी र छोरी चाहिँ छैन। कान्छी बहिनी चाहिँ ट्याटु लाउनु गइराखेको छ। अनि हामी चाहिँ अब म्युजियम घुमिवरी जान्छौँ। बहिनी, घाम त
त भदौरे घामले त
अनुहारमा त टक्कै पारेर पो त पोल्यो त हौ।
कस्तो साह्रो।
त्यही भएर मान्छेले भदौरे घाम भनेको उखान त ठिकै हो नि। भदौरे घाममा खोर्सानी सुक्छ मजाले, यस्तो त्यस्तो भन्छ है, हो रहेछ।
हामी नै सुक्न आँटिसक्यौँ त। बोसो सबै पग्लिन्छ क्या हो मेरो।
सुकेर बोसो पग्लिएर 80 किलोको मान्छेहरू 60 किलो भयो भने त कस्तो हुन्छ होला।
के हो, सिधै सुक्न आँटिन्छ।
हामी म्युजियम आइपुग्यौँ। अब म्युजियममा हेर्ने हो, घुम्ने हो। अनि इन यताबाट जाम, तलबाट सुरु गर्नुहोस् भन्नुभएको छ। गुरुङ जातिको वेशभूषा। अनि यहाँ रहेछ गुरुङ पुरुषको वेशभूषाहरू, बच्चा पोसाक, किराँत जातिहरूको वेशभूषा। अनि यहाँ तल चाहिँ रहेछ याक्खा, राई, अनि लिम्बू, अनि सुनुवार।
नेपालको हिमालहरू, यो चाहिँ अन्नपूर्ण अनि मनाल्सु हिमाल, हिमाल चुली, एभरेस्ट, कलर्स इन कुल इन घोरेपानी। हेर्दै हिँड न हौ, आफ्नो देशमा पाइने फुलहरू कति राम्रो राम्रो छ होइन, हिमाली भेगमा फुल्ने फुलहरू होइन, कस्तो दामी छ है। डाँफे, मुनाल, हिउँ चितुवा, अनि यो चाहिँ चितुवा मात्रै, चितुवा। अनि यहाँ रहेछ आमामामा पोतहरू, पानी बिरालो, थारको सिङ, घोरलको सिङ, न्याउरी मुसो, बाज, सगरमाथा। सगरमाथा पहिलो चढ्नुहुने मानिसहरू है। हिमाल चढ्दा पनि के के सामानहरू चाहिन्छ, कति सामान चाहिन्छ। अनि म्युजियम घुम्दैछौँ, कस्तो लाग्दैछ त म्युजियम?
एकदम राम्रो, पुरानो उहिलेको आफ्नो देशको सबै मौलिकताहरू देख्न पाइयो, संस्कृतिहरू सबै जात जातिको वेशभूषाहरू,
संस्कृति पर्वतारोहण गर्ने मानिसहरू।
यहाँ बसेको यहाँ म्युजियममा आएपछि हिमालदेखि लिएर तराईसम्मको सबै होइन हेर्न पाइयो, अब कस्तो रहेछ भनेर जान्न पाइयो।
उहिले पुर्खाको पालाको भाँडाकुँडाहरू।
अझै एउटा एउटा गरेर हेर्नु थाल्यो र पढ्नु थाल्यो भने त यहाँ त कति घन्टा बित्छ होला है। हामी चाहिँ इन्टरनेसनल के अरे म्युजियम हेरेर फर्किँदैछौँ।
म्युजियम भ्रमणपछि तातो तातो घाम, अघि बिहान यही घाम हेर्नु गएको होइन,
तातो तातो घाम त खानै पर्यो, यही घाम खानलाई बिहान सारङकोट पुगेको हामी।
अनि दोकान
बिहान उकालो हिँडेर होला अन्त खुट्टा गलेर।
खानुहोस् चिसो जुस। म्युजियम हेरेर गल्नुभयो होला बाबा र छोरी। निल बिना खा जुस।
टाउको दुखेर हौ गर्मीले।
यस्तै हो, अलिअलि हिँडडुल गर्दा त केही चिज पाउनुलाई केही चिज गुमाउनु पर्छ भन्ने थाहा छैन तँलाई?
यता गर, यो नन
लु चटपटे
होइन त्यो
यो ए हामी चाहिँ अहिले पानीमा छौँ।
हुँदैछ है। अब बिस्तारै बिस्तारै सुरु हुँदैछ है।
नाम त के पऱ्यो यो समय।
बिस्तारै बिस्तारै अब सुरु हुँदैछ।
पानी खाने हो, पानी खाने
अन्त
हो।
त्यो एउटा खा, म र फुपा खाइहाल्छु त, चम्चीले उठाएर।
आलु पनि नलाग्ने हो नि त।
ए
औ मिलाइदियो त्यहाँदेखि बिनाले मिलाइदिएको
भनेपछि हामीले त चम्ची पो उयो अर्को प्लेट पो सेयर गर्नुपर्ने थियो।
त्यहीँबाट झिक काँटा।
दिदी कस्तो छ खाना? बाबा,
राम्रो छ, खाँदैछु।
एकदम यमी,
Thank you my brother.
Nilam,
एकदम मिठो छ।
नातिनी खायो, छोरी खायो, सबले खायो होला।
बाबा हात देखाउनु त, के दुईटा हात देखाउनु, के खानुलाई त्यो पन्जा लाउनु भएको? दुईटा तिन पिस चिकन छ, छोरी बाउ सब पन्जा लगाएको रेडी। के हो यस्तो यो? आइयो
दिदी एउटा दुई हात एउटा समय पर्छ नि।
ढिलो भएको कि भने चिनिहालेको।
गुलियो छ किन?
हो र?
अँ।
के त बहिनी?
यो भात खाँदा लु। मा यो
गम गम खाएर राख्छ, त्यसरी आधामा राख्छ।
गुलियो भयो। खाएर झन् गुलियो। पापा सम्झ।
भोलि चाहिँ ढेँडो खाऊ तिमीहरू।
फेरि उयो होला।
हजुर, त्यो चाहिँ त्यहीँ प्लेटमा राख्दै नि हुन्छ, त्यसलाई छोड्दैन।